नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 साल साउन 21 गते बिहिबारको सम्पूर्ण दैनिक राशिफल। आज ग्रह नक्षत्रको प्रभावले कुन राशिको भाग्य चम्किनेछ, कसले नयाँ अवसर प्राप्त गर्नेछ, कसले आफ्नो स्वास्थ्य, आर्थिक अवस्था, करियर र प्रेम सम्बन्धमा विशेष सावधानी अपनाउनु पर्नेछ भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा प्रस्तुत गरेका छौं। त्यसैले आफ्नो राशि अन्तिमसम्म हेर्नुहोस् र यदि भिडियो मन परेमा लाइक, शेयर तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब सुरु गरौं आजको राशिफल। मेष राशि। आज मेष राशिका लागि आफ्नो इच्छा र व्यवहारिक सोचबीच सन्तुलन मिलाउनु पर्ने दिन बन्न सक्छ। तपाईलाई कुनै रमाइलो योजना बनाउन, आफूलाई मनपर्ने काम गर्न वा प्रेम सम्बन्धमा अगाडि बढ्न मन लाग्न सक्छ। तर त्यही समयमा पैसा खर्च र भविष्यको सुरक्षाबारे पनि सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले केवल भावनामा बगेर होइन, व्यवहारिक पक्षलाई पनि ध्यानमा राखेर निर्णय गर्नु राम्रो हुनेछ। आफूलाई खुसी दिने काम गर्नुहोस्, तर त्यसले भविष्यमा पछुतो नदियोस् भन्ने कुरामा पनि सचेत रहनुहोस्। कामको क्षेत्रमा तपाईको सिर्जनात्मक सोच र आत्मविश्वासले अरूको ध्यान तान्न सक्छ। नयाँ योजना वा विचार प्रस्तुत गर्ने अवसर पनि मिल्न सक्छ। तर कुनै काममा तुरुन्तै सहमति जनाउनु वा ठूलो निर्णय लिनु अघि त्यसको लागत, समय र फाइदाबारे एकपटक फेरि सोच्नु बुद्धिमानी हुनेछ। तपाईको उत्साहसँगै स्पष्ट योजना पनि देखियो भने सहकर्मी वा वरिष्ठ अधिकारीले तपाईमाथि अझ धेरै विश्वास गर्नेछन्। स्वास्थ्यका हिसाबले आज आफ्नो शरीरलाई बेवास्ता नगर्नुहोस्। काममा व्यस्त भएर खाना ढिलो खाने, खाना नै छोड्ने वा तनावका कारण अनावश्यक खानेकुरा खाने बानी देखिन सक्छ। हल्का व्यायाम, समयमै पौष्टिक खाना र केही समय आराम गर्न सके शरीर र मन दुवै सन्तुलित रहनेछन्। जब शरीर शान्त हुन्छ तब तपाईका निर्णयहरू पनि बढी सही र परिपक्व बन्नेछन्। यदि कतै बाहिर जाने योजना छ भने खर्च र समयको राम्रो हिसाब गरेर मात्र अघि बढ्नु राम्रो हुन्छ। परिवार वा साथीहरूसँगको छोटो यात्रा रमाइलो हुन सक्छ, तर अनावश्यक खर्चले पछि तनाव दिन सक्छ। योजना बनाएर यात्रा गर्नुभयो भने दिन अझ सुखद बन्नेछ। भाग्यले पनि आज तपाईलाई साथ दिन सक्छ, तर त्यो हतार वा जोखिमबाट होइन, सन्तुलित निर्णयबाट आउनेछ। कसैको मन जित्ने शब्द, सानो उपहार वा आफूलाई मनपर्ने सामान्य कुराले पनि दिनलाई विशेष बनाउन सक्छ। तर आवश्यकता भन्दा बढी खर्च वा अरूलाई खुसी पार्न आफूलाई अप्ठ्यारोमा पार्ने काम नगर्नुहोस्। वृष राशि। आज वृष राशिका लागि आफ्ना मनका कुरा खुलेर व्यक्त गर्दा धेरै कुरा सहज बन्ने दिन छ। लामो समयदेखि मनमा दबाएर राखेको भावना, कुनै गुनासो वा चाहना आज शान्त र स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने सम्बन्धमा देखिएको दूरी कम हुन सक्छ। परिवार, जीवनसाथी वा नजिकको व्यक्तिसँग खुलेर कुरा गर्दा तपाईको मन पनि हलुका हुनेछ। सबै कुरा आफैले बुझिदिउन् भन्ने अपेक्षा गर्नुको सट्टा आफ्नो आवश्यकता स्पष्ट रूपमा राख्नु राम्रो हुनेछ। कामको क्षेत्रमा पनि तपाईको बोल्ने शैली र स्पष्ट सोचले राम्रो परिणाम दिन सक्छ। कुनै महत्त्वपूर्ण जानकारी दिनुपर्ने, नयाँ योजना बुझाउनु पर्ने वा सहकर्मीसँग समन्वय गर्नुपर्ने अवस्था आएमा आत्मविश्वासका साथ आफ्नो कुरा राख्नुहोस्। धेरै बोल्नुभन्दा सही समयमा सही कुरा भन्नु नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। तपाईले दिएको सानो सुझावले पनि ठूलो समस्या समाधान गर्न सक्छ। स्वास्थ्यका हिसाबले पनि आज सकारात्मक दिन रहनेछ। लामो समयदेखि मनमा दबिएको कुरा व्यक्त गर्न सके मानसिक तनाव कम हुनेछ। घाँटी, काँध वा घाँटी वरिपरि हुने जकडन कम महसुस हुन सक्छ। पर्याप्त पानी पिउनुहोस्, बीचबीचमा आराम गर्नुहोस् र धेरै समय मोबाइल वा कम्प्युटरको स्क्रिनमा बिताउनु परेको छ भने केही समय विश्राम लिनु राम्रो हुनेछ। हल्का हिन्डुल वा स्ट्रेचिङले शरीरलाई थप फुर्तिलो बनाउनेछ। यदि आज बाहिर निस्कनुपर्ने योजना छ भने छोटो यात्रा वा दैनिक कामका लागि गरिएको यात्रा सफल रहने सम्भावना छ। यात्रा अघि आवश्यक जानकारी र समय एकपटक जाँच गर्नुहोस्। परिचित बाटोले पनि आज तपाईलाई नयाँ सोच र मानसिक शान्ति दिन सक्छ। भाग्यले आज तपाईको साथ सही समयमा बोलेका शब्द मार्फत दिन सक्छ। कसैबाट आएको सानो सूचना, सहयोग वा अचानक प्राप्त भएको अवसरले तपाईको काम सजिलो बनाउन सक्छ। धैर्यपूर्वक आफ्नो कुरा राख्नुभयो भने अरूले पनि तपाईलाई सहयोग गर्न तयार हुनेछन्। मिथुन राशि।
आज मिथुन राशिका लागि सामान्य देखिने कुराकानीले पनि गहिरो अर्थ बोकेको महसुस हुन सक्छ। बाहिरबाट तपाई सामान्य र हँसिलो देखिन खोजे पनि मनभित्र केही चिन्ता वा थकान लुकेको हुन सक्छ। यदि तपाईलाई विश्वास गर्ने व्यक्तिले तपाईको मनको अवस्था सोध्यो भने मजाकमा टार्ने भन्दा सरल र इमान्दार उत्तर दिनु राम्रो हुनेछ। सबै कुरा विस्तारमा भन्न आवश्यक छैन, तर मनको वास्तविक अवस्था लुकाइरहनु पनि उचित हुँदैन। सानो इमान्दारीले सम्बन्धलाई अझ नजिक बनाउन सक्छ। कामको क्षेत्रमा आज धेरै फोन, सन्देश वा साना साना जिम्मेवारी एकैपटक आउन सक्छन्। हतारमा प्रतिक्रिया दिनुभन्दा प्रत्येक जानकारी एकपटक राम्रोसँग जाँच गरेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। कुनै कुरा शंकास्पद लागेमा सार्वजनिक रूपमा प्रतिक्रिया दिनुअघि आफैले पुष्टि गर्नु राम्रो हुन्छ। आज धेरै काम एकैसाथ गर्न खोज्नुभन्दा एउटा काम पूरा गरेर अर्कोमा लाग्दा सफलता प्राप्त हुनेछ। स्वास्थ्यका हिसाबले आज तपाईको मन निकै सक्रिय रहन सक्छ, जसका कारण आँखामा थकान, टाउको भारी हुने वा पर्याप्त आराम नपाएको महसुस हुन सक्छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्दै हुनुहुन्छ भने बीचबीचमा विश्राम लिनुहोस्। पर्याप्त पानी पिउनुहोस्, केही समय शान्त वातावरणमा बस्नुहोस् र गहिरो सास फेर्ने अभ्यास गर्नुभयो भने मानसिक तनाव कम हुनेछ। आज आफ्नो शरीरलाई आराम दिनु पनि काम जत्तिकै महत्त्वपूर्ण हुनेछ। यात्राको कुरा गर्दा आज धेरै भीडभाड वा धेरै ठाउँमा जाने योजना बनाउनुभन्दा आवश्यक कामका लागि छोटो यात्रा गर्नु राम्रो हुनेछ। एक्लै केही समय हिँड्दा वा सानो यात्रामा निस्कदा मनमा भएका अन्यलहरू पनि बिस्तारै हट्दै जानेछन्। अनावश्यक हतार र धेरै योजनाबाट भने टाढा रहनु राम्रो हुनेछ। भाग्यले आज तपाईलाई कुनै ठूलो घटनाबाट होइन, सानो गल्ती समयमै सच्याउने अवसरबाट साथ दिन सक्छ। कुनै सन्देश फेरि पढ्नु, कागजात पुनः जाँच गर्नु वा निर्णय लिनु अघि केही समय पर्खनु नै तपाईको लागि लाभदायक बन्न सक्छ। धैर्यले आज धेरै समस्या आउनु अघि नै समाधान गरिदिन सक्छ। कर्कट राशि। आज कर्कट राशिका लागि मनका कुरा खुलेर व्यक्त गर्दा सम्बन्ध अझ मजबुत बन्ने दिन देखिन्छ। लामो समयदेखि मनभित्र राखेको कुनै चाहना, योजना वा भावना विश्वास गर्ने व्यक्तिसँग साझा गर्नुभयो भने अपेक्षाभन्दा राम्रो साथ र समर्थन प्राप्त हुन सक्छ। साथीभाइ, जीवनसाथी वा परिवारका सदस्यसँगको कुराकानीले मन हलुका बनाउनेछ। सबैले आफै बुझिदिउन् भनेर मौन बस्नुको सट्टा आफ्नो मनको कुरा सरल र इमान्दार रूपमा राख्नु नै आजको सबैभन्दा राम्रो उपाय हुनेछ। काम वा व्यवसायको क्षेत्रमा पनि आज सहकार्यबाट राम्रो सफलता मिल्ने संकेत छ। कुनै नयाँ योजना, बैठक वा समूहसँग सम्बन्धित काममा तपाईका विचारले सकारात्मक प्रभाव पार्न सक्छ। आफ्नो सोच स्पष्ट रूपमा प्रस्तुत गर्नुहोस् र अरूको सुझावलाई पनि सम्मानका साथ सुन्नुहोस्। आज एक्लै सबै जिम्मेवारी उठाउन खोज्नुभन्दा मिलेर काम गर्दा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। सहकर्मी वा साथीको सहयोगले रोकिएको काम पनि अघि बढ्न सक्छ। स्वास्थ्यका दृष्टिले आज मानसिक रूपमा हलुका महसुस गर्न सक्नुहुन्छ, तर अरूका समस्या आफ्नो काँधमा धेरै बोक्ने बानीले थकान ल्याउन सक्छ। त्यसैले आफ्नो शरीरको संकेतलाई पनि बेवास्ता नगर्नुहोस्। समयमै खाना खानुहोस्, पर्याप्त आराम गर्नुहोस् र केही समय शान्त वातावरणमा बिताउनुहोस्। आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राख्नुभयो भने दिनभर ऊर्जा कायम रहनेछ। यदि आज बाहिर जाने योजना छ भने साथीभाइ वा परिवारसँगको भेटघाट सुखद रहनेछ। कुनै समूहगत कार्यक्रम, सानो यात्रा वा आवश्यक कामका लागि गरिएको यात्रा सफल हुन सक्छ। योजनामा सानो परिवर्तन आए पनि तनाव नलिनुहोस्। परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुभयो भने दिन सहज रूपमा बित्नेछ। भाग्यले आज तपाईलाई सही मानिससँगको भेट वा उपयोगी सल्लाह मार्फत साथ दिन सक्छ। कुनै साथीले नयाँ अवसरको जानकारी दिन सक्छ वा तपाईलाई फाइदा पुग्ने व्यक्ति भेटिन सक्छ। आफ्नो लक्ष्यप्रति स्पष्ट रहनुभयो भने आज प्राप्त हुने अवसर भविष्यका लागि पनि लाभदायक बन्न सक्छ। सिंह राशि। आज सिंह राशिका लागि आफ्नो आत्मविश्वास र जिम्मेवारीबीच सन्तुलन मिलाउनु पर्ने दिन देखिन्छ। तपाई आफ्नो क्षमता देखाउन र आफूलाई प्रमाणित गर्न चाहनुहुनेछ, तर परिवार वा नजिकको व्यक्तिको कुनै व्यवहारले तपाईलाई केही सोच्न बाध्य बनाउन सक्छ। अरूले तपाईलाई कसरी हेर्छन् भन्ने चिन्ता भन्दा पनि आफू कस्तो बन्न चाहनुहुन्छ भन्ने कुरामा ध्यान दिनु राम्रो हुनेछ। सबैलाई प्रभावित पार्न खोज्नुभन्दा स्वाभाविक व्यवहारले नै तपाईलाई सम्मान दिलाउनेछ। काम वा व्यवसायको क्षेत्रमा आज तपाईको नेतृत्व क्षमता देखाउने अवसर आउन सक्छ। कुनै महत्वपूर्ण निर्णय, प्रस्तुति वा नयाँ जिम्मेवारी तपाईको काँधमा पर्न सक्छ। आत्मविश्वासका साथ अघि बढ्नुहोस्, तर हतारमा निर्णय नगर्नुहोस्। आज तपाईले गर्ने सानो गल्तीले पनि भविष्यमा प्रभाव पार्न सक्छ, त्यसैले प्रत्येक कदम सोचेर चाल्नु बुद्धिमानी हुनेछ। धैर्य र व्यवहारिक सोचले तपाईको छवि अझ राम्रो बन्नेछ। स्वास्थ्यका हिसाबले आज शरीरमा थकान, काँध, ढाड वा छातीको भागमा जकडन महसुस हुन सक्छ। धेरै कामको दबाब लिएर आफूलाई प्रमाणित गर्ने प्रयास नगर्नुहोस्। समयमै पौष्टिक खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र केही समय आराम गर्न पनि नबिर्सनुहोस्। हल्का व्यायाम वा गहिरो सास फेर्ने अभ्यासले शरीर र मन दुवैलाई सन्तुलित राख्न मद्दत गर्नेछ। यदि आज यात्रा गर्नु परेमा समयको राम्रो व्यवस्थापन गर्नुहोस्। काम, परिवार वा कुनै महत्त्वपूर्ण भेटघाटका लागि यात्रा हुन सक्छ। हतार नगरी शान्त रूपमा यात्रा गर्नुभयो भने सबै काम सहज रूपमा पूरा हुनेछन्। सानो ढिलाइ भए पनि त्यसलाई ठूलो समस्या नबनाउनु नै राम्रो हुनेछ। भाग्यले आज तपाईलाई देखावटीपन भन्दा संयम र जिम्मेवारी मार्फत साथ दिनेछ। कुनै वरिष्ठ व्यक्ति, ग्राहक वा परिवारका सदस्यले तपाईको परिपक्व व्यवहारको प्रशंसा गर्न सक्छन्। आज बोलेका शब्द र गरेका कामले नै तपाईको व्यक्तित्वको राम्रो छाप छोड्नेछन्। कन्या राशि। आज कन्या राशिका लागि आफूलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउने संकेत देखिन्छ। आफ्नो बोल्ने शैली, व्यवहार वा दैनिक बानीमा सानो परिवर्तनले पनि सम्बन्धमा ठूलो प्रभाव पार्न सक्छ। सधैँ अरूका लागि मात्र समय निकाल्ने बानीलाई केही समय आफ्नै खुसी र आवश्यकताका लागि पनि प्रयोग गर्नुहोस्। कसैलाई खुसी पार्न आफूलाई अनावश्यक रूपमा थकित बनाउन आवश्यक छैन। आज आफूलाई पनि त्यत्तिकै माया र सम्मान दिनुहोस् जति अरूलाई दिनुहुन्छ। काम वा व्यवसायको क्षेत्रमा आज तपाईको सिप र मेहनतको उचित मूल्य पाउने सम्भावना छ। आफ्नो कामको महत्व बुझेर आत्मविश्वासका साथ प्रस्तुत हुनुभयो भने राम्रो अवसर प्राप्त हुन सक्छ। नयाँ प्रस्ताव, सम्झौता वा आर्थिक लाभसँग सम्बन्धित कुरामा सकारात्मक संकेत देखिन्छ। आफ्नो योग्यताको मूल्य कम नआँक्नुहोस्। आज तपाईले आत्मविश्वासका साथ राखेको माग वा विचारले भविष्यमा राम्रो परिणाम दिन सक्छ। स्वास्थ्यका हिसाबले आज शरीरलाई सजाय होइन, आराम र सन्तुलन चाहिने दिन हो। धेरै कमजोरी खोजेर तनाव लिनुभन्दा आफ्नो दैनिक जीवनशैलीलाई सहज र व्यवस्थित बनाउन ध्यान दिनुहोस्। मनपर्ने पौष्टिक खाना, पर्याप्त आराम र हल्का व्यायामले तपाईलाई ताजगी दिनेछ। शरीरलाई आराम मिल्दा मन पनि शान्त र सकारात्मक रहनेछ। यदि आज बाहिर निस्कनुपर्ने योजना छ भने किनमेल, आवश्यक सामान किन्नु, सौन्दर्यसँग सम्बन्धित काम वा अन्य दैनिक कामका लागि गरिएको यात्रा सफल रहनेछ। हतार नगरी शान्त रूपमा काम गर्नुभयो भने दिन सहज र सन्तोषजनक बित्नेछ। आफूलाई मनपर्ने कुनै सानो कुरा किन्नु वा मनपर्ने ठाउँमा केही समय बिताउनु पनि लाभदायक हुन सक्छ। भाग्यले आज तपाईलाई सही मूल्यको सम्मान गर्ने ठाउँमा साथ दिनेछ। कसैको प्रशंसा, राम्रो प्रस्ताव वा आर्थिक रूपमा फाइदा हुने अवसर प्राप्त हुन सक्छ। आफ्नो आवश्यकतालाई लुकाउने बानी छोडेर स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने भाग्यले पनि साथ दिने संकेत देखिन्छ। तुला राशि। आज तुला राशिका लागि मनभित्र लामो समयदेखि थन्किएको कुनै भावना बिस्तारै हलुका हुँदै जाने संकेत देखिन्छ। विगतका केही कुरा वा मनमा दबिएर बसेका भावनाले तपाईलाई केही समयदेखि असर गरिरहेको हुन सक्छ। तर आज ती कुराबाट बाहिर निस्कने अवसर मिल्नेछ। सबै कुरा शब्दमै व्यक्त गर्नुपर्छ भन्ने छैन, तपाईको शान्त व्यवहार र नरम बोलीले पनि धेरै कुरा बुझाउन सक्छ। परिवार, जीवनसाथी वा नजिकको व्यक्तिसँगको सम्बन्धमा आज सकारात्मक परिवर्तन आउने सम्भावना छ। काम वा व्यवसायको क्षेत्रमा पनि आज तपाईको आत्मविश्वास बढ्नेछ। लामो समयदेखि सोचिरहेको कुनै काम पूरा गर्न सक्नुहुन्छ वा आफ्नो प्रस्तुति, व्यवहार र काम गर्ने शैलीले अरूको ध्यान आकर्षित गर्न सक्नुहुन्छ। आज नयाँ सुरुवात गर्नुभन्दा पहिले बाँकी रहेका कामहरू पूरा गर्नु राम्रो हुनेछ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने सहकर्मी वा वरिष्ठबाट प्रशंसा र सहयोग दुवै प्राप्त हुन सक्छ। स्वास्थ्यका हिसाबले आज शरीर र मनलाई शान्त राख्नु आवश्यक छ। पर्याप्त निद्रा, समयमै पानी पिउने बानी, छालाको हेरचाह र हल्का व्यायामले तपाईलाई दिनभर ऊर्जावान राख्नेछ। अनावश्यक तनाव लिएर आफ्नो दिन बिगार्नुभन्दा साना साना कुरामा खुसी खोज्ने प्रयास गर्नुहोस्। आजको सन्तुलित दिनचर्याले मानसिक शान्ति पनि बढाउनेछ। यदि आज बाहिर जाने योजना छ भने हतार नगरी सहज रूपमा यात्रा गर्नु राम्रो हुनेछ। आफूलाई मनपर्ने ठाउँ, आवश्यक किनमेल वा साथीभाइसँगको छोटो भेटघाटले मन प्रफुल्लित बनाउन सक्छ। पुराना तनाव सम्झाउने ठाउँ वा व्यक्तिबाट भने सकेसम्म टाढा रहनु नै राम्रो हुनेछ। भाग्यले आज तपाईको शान्त स्वभाव र राम्रो व्यवहार मार्फत साथ दिने संकेत छ। तपाईको मुस्कान, नम्र बोली वा आत्मविश्वासपूर्ण उपस्थितिले नयाँ अवसर ल्याउन सक्छ। कुनै व्यक्तिसँग भएको सामान्य भेट पनि भविष्यका लागि लाभदायक बन्न सक्छ, त्यसैले आज आफूलाई स्वाभाविक रूपमा प्रस्तुत गर्नुहोस्। वृश्चिक राशि। आज वृश्चिक राशिका लागि कसैसँग भएको खुला र इमान्दार कुराकानीले मनमा रहेको अन्योल हटाउने संकेत देखिन्छ। तपाई प्रायः आफ्ना भावनालाई मनभित्रै राख्ने स्वभावका हुन सक्नुहुन्छ, तर आज विश्वास गर्ने व्यक्तिसँग खुलेर कुरा गर्दा मन निकै हलुका हुनेछ। जीवनसाथी, साथी वा परिवारका सदस्यले तपाईको दृष्टिकोण बुझ्ने प्रयास गर्नेछन्। त्यसैले हरेक कुरा एक्लै बोकेर बस्नुको सट्टा आफ्ना विचार शान्त रूपमा व्यक्त गर्नु राम्रो हुनेछ। काम वा व्यवसायको क्षेत्रमा पनि आज साझेदारी र सहकार्यबाट राम्रो परिणाम प्राप्त हुन सक्छ। कुनै महत्त्वपूर्ण छलफल, सम्झौता वा नयाँ योजनामा सहभागी हुनुपर्ने अवस्था आउन सक्छ। अरूको कुरा ध्यानपूर्वक सुन्नुहोस् र आफ्नो विचार पनि स्पष्ट रूपमा राख्नुहोस्। केवल आफ्नै दृष्टिकोणमा अडिग रहनुभन्दा फरक सोचलाई पनि स्वीकार गर्न सक्नुभयो भने रोकिएका कामहरू सहज रूपमा अघि बढ्नेछन्। आज धैर्य र समझदारीले तपाईलाई सफलता दिलाउनेछ। स्वास्थ्यका हिसाबले आज मानसिक रूपमा धेरै सोच्ने बानीले शरीरमा असर पार्न सक्छ। लामो समयसम्म तनाव लिँदा घाँटी, काँध वा कम्मरमा जकडन महसुस हुन सक्छ। समयमै खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र केही समय हिन्डुल वा हल्का व्यायामका लागि निकाल्नुहोस्। शरीरलाई आराम दिन सक्नुभयो भने मन पनि शान्त रहनेछ र दिनभरको थकान कम हुनेछ। यदि आज यात्रा गर्नु परेमा कुनै भेटघाट, अध्ययन, कार्यालयको काम वा आवश्यक छलफलका लागि यात्रा हुन सक्छ। समयको राम्रो व्यवस्थापन गर्नुहोस् र योजनामा सानो परिवर्तन आए पनि आत्तिनु पर्दैन। धैर्यका साथ अघि बढ्नुभयो भने यात्रा सफल र फलदायी बन्नेछ। भाग्यले आज अनुभवी वा विश्वासिलो व्यक्तिबाट प्राप्त हुने सल्लाह मार्फत साथ दिन सक्छ। कसैको एउटा सुझाव, नयाँ जानकारी वा निम्तोले तपाईका लागि भविष्यमा राम्रो अवसरको ढोका खोल्न सक्छ। त्यसैले आज अरूको कुरा ध्यानपूर्वक सुन्नु नै तपाईको भाग्य बलियो बनाउने माध्यम बन्न सक्छ। धनुराशि। आज धनुराशिका लागि ठूलो सपना र दैनिक जिम्मेवारीबीच सन्तुलन मिलाउनु पर्ने दिन देखिन्छ। तपाई नयाँ योजना, भविष्यका लक्ष्य वा ठूलो सोचमा केन्द्रित हुन सक्नुहुन्छ, तर आज नजिकका व्यक्तिले सामान्य देखिने तर महत्त्वपूर्ण काममा तपाईको साथ खोज्न सक्छन्। साना जिम्मेवारीलाई बेवास्ता नगर्नुहोस्, किनकि यिनै कुराले भविष्यमा ठूलो सफलता हासिल गर्न बलियो आधार तयार गर्छन्। आज व्यवहारिक सोचले नै तपाईलाई सही दिशामा अघि बढाउनेछ। काम वा व्यवसायको क्षेत्रमा पनि नयाँ योजना बनाउनुभन्दा पहिले अहिले भइरहेका कामलाई व्यवस्थित गर्नु आवश्यक हुनेछ। कुनै काममा हतारमा वाचा गर्नु वा धेरै जिम्मेवारी लिनु ठिक नहुन सक्छ। समय सीमा, काम गर्ने तरिका र उपलब्ध स्रोतहरूको राम्रो मूल्याङ्कन गर्नुभयो भने भविष्यमा आउने समस्या सजिलै टार्न सक्नुहुनेछ। आज सानो सुधारले पनि ठूलो उपलब्धिको बाटो खोल्ने संकेत देखिन्छ। स्वास्थ्यका हिसाबले आज आफ्नो दैनिक जीवनशैलीमा विशेष ध्यान दिनुपर्नेछ। कामको चापका कारण थकान, पेट सम्बन्धी सामान्य समस्या वा ढाड दुख्ने महसुस हुन सक्छ। समयमै खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र आरामलाई पनि प्राथमिकता दिनुहोस्। आफ्नो कार्यतालिका व्यवस्थित बनाउन सक्नुभयो भने शरीर र मन दुवै सन्तुलित रहनेछन्। यदि आज यात्रा गर्नुपर्ने अवस्था आयो भने आवश्यक कामका लागि गरिएको छोटो यात्रा नै बढी लाभदायक हुनेछ। केवल मन बदल्न वा जिम्मेवारीबाट टाढा जानका लागि अनावश्यक यात्रा नगर्नु राम्रो हुन्छ। समयको सही व्यवस्थापन गर्नुभयो भने यात्रा पनि सफल हुनेछ र काम पनि सहज रूपमा पूरा हुनेछ। भाग्यले आज ठूलो जोखिम भन्दा पनि साना र व्यवहारिक निर्णय मार्फत साथ दिनेछ। कुनै सहकर्मीको सुझाव, सानो सुधार वा समयमै गरेको तयारीले तपाईलाई भविष्यमा ठूलो फाइदा दिलाउन सक्छ। आज सामान्य देखिने अवसरलाई पनि बेवास्ता नगर्नुहोस्। मकर राशि। आज मकर राशिका लागि सम्बन्धमा न्यानोपन र आत्मीयता बढ्ने संकेत देखिन्छ। तपाई सामान्यतया आफ्नो जिम्मेवारीलाई पहिलो प्राथमिकतामा राख्ने स्वभावका हुन सक्नुहुन्छ, तर आज नजिकका व्यक्तिले तपाईको समय, मुस्कान वा मायालु व्यवहारको अपेक्षा गर्न सक्छन्। सानो प्रशंसा, आत्मीय कुराकानी वा सँगै बिताएको केही समयले पनि सम्बन्धलाई धेरै मजबुत बनाउन सक्छ। कामको व्यस्तताका बीच पनि आफ्ना मानिसका लागि केही समय छुट्याउनुभयो भने मनमा छुट्टै खुसीको अनुभूति हुनेछ। काम वा व्यवसायको क्षेत्रमा पनि आज सहकार्यबाट राम्रो उपलब्धि हासिल हुने सम्भावना छ। कुनै नयाँ योजना वा विचारलाई एक्लै अघि बढाउनुभन्दा सहकर्मी वा साझेदारसँग छलफल गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो नतिजा प्राप्त हुनेछ। ग्राहक वा सहकर्मीसँगको व्यवहार पनि आज तपाईको सफलताको मुख्य आधार बन्न सक्छ। अरूको सुझावलाई सकारात्मक रूपमा लिनुभयो भने सामान्य योजना पनि उत्कृष्ट परिणाममा बदलिन सक्छ। स्वास्थ्यका हिसाबले आज लामो समयदेखि रहेको मानसिक दबाव केही कम हुने संकेत देखिन्छ। धेरै गम्भीर भएर सबै कुरा सोचिरहनुभन्दा आफूलाई पनि केही समय आराम दिनु आवश्यक छ। मनपर्ने संगीत सुन्नु, हल्का व्यायाम गर्नु वा परिवारसँग रमाइलो समय बिताउनु स्वास्थ्यका लागि लाभदायक हुनेछ। समयमै खाना र पर्याप्त आरामले तपाईको ऊर्जा दिनभर कायम राख्नेछ। यदि आज बाहिर जाने योजना छ भने परिवार, जीवनसाथी वा साथीसँगको छोटो यात्रा सुखद रहनेछ। कुनै सामाजिक कार्यक्रम, भेटघाट वा रमाइलो वातावरणमा बिताएको समयले मनलाई ताजगी दिनेछ। यात्रा गर्दा हतार नगरी सहज रूपमा अघि बढ्नुभयो भने सबै कुरा योजना अनुसार सम्पन्न हुनेछ। भाग्यले आज तपाईलाई अरूसँगको राम्रो सम्बन्ध मार्फत साथ दिनेछ। कसैको सल्लाह, सहयोग वा सकारात्मक प्रतिक्रियाले नयाँ अवसरको ढोका खोल्न सक्छ। आज प्राप्त हुने एउटा सानो अवसर भविष्यमा ठूलो उपलब्धिको आधार बन्न सक्छ, त्यसैले सम्बन्धलाई महत्त्व दिनुहोस्। कुम्भ राशि। आज कुम्भ राशिका लागि सम्बन्ध र व्यक्तिगत शान्तिबीच सन्तुलन कायम गर्नुपर्ने दिन देखिन्छ। नजिकको कुनै व्यक्ति, जीवनसाथी वा परिवारका सदस्यले तपाईको समय र साथको अपेक्षा गर्न सक्छन्। तपाईलाई केही समय एक्लै बस्न मन लागे पनि उनीहरूको भावना बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। सानो कुराकानी, आत्मीय व्यवहार वा केही समयसँगै बिताउँदा सम्बन्धमा रहेको दूरी घट्न सक्छ। आफ्नो मनको कुरा पनि नरम ढंगले व्यक्त गर्नुभयो भने गलतफहमी हट्नेछ। काम वा व्यवसायको क्षेत्रमा आज कुनै महत्त्वपूर्ण छलफल, सम्झौता वा साझेदारीसँग सम्बन्धित काम आउन सक्छ। कुनै निर्णय लिनु अघि सबै पक्ष राम्रोसँग बुझ्नुहोस्। हतारमा वाचा गर्नु वा अपूर्ण जानकारीका आधारमा निर्णय गर्नु उचित हुने छैन। कामसँगै परिवार वा व्यक्तिगत जिम्मेवारीलाई पनि सन्तुलनमा राख्न सक्नुभयो भने दिन सफल रहनेछ। आज सोचेर चालिएको प्रत्येक कदमले भविष्यमा राम्रो परिणाम दिने संकेत देखिन्छ। स्वास्थ्यका हिसाबले आज मानसिक तनावले शरीरमा पनि असर पार्न सक्छ। धेरै सोच्दा छाती भारी हुने, पेट असहज हुने वा शरीर थकित महसुस हुन सक्छ। त्यसैले समयमै खाना खानुहोस्, पर्याप्त आराम गर्नुहोस् र केही समय आफूलाई मनपर्ने वातावरणमा बिताउनुहोस्। गहिरो सास फेर्ने अभ्यास वा हल्का हिन्डुलले पनि मनलाई शान्त बनाउन मद्दत गर्नेछ। यदि आज बाहिर जानुपर्ने अवस्था आयो भने परिवारसँग सम्बन्धित काम, आवश्यक किनमेल वा कुनै भेटघाटका लागि यात्रा हुन सक्छ। धेरै काम एकैपटक गर्ने योजना नबनाउनुहोस्। सहज र व्यवस्थित रूपमा अघि बढ्नुभयो भने यात्रा पनि सफल हुनेछ र मन पनि हलुका रहनेछ। भाग्यले आज तपाईलाई सही समयमा गरेको इमान्दार व्यवहार मार्फत साथ दिनेछ। कसैसँग स्पष्ट रूपमा कुरा गर्नु, आवश्यक सीमा निर्धारण गर्नु वा परिवारसँग सम्बन्धित सही निर्णय लिनु तपाईका लागि शुभ साबित हुन सक्छ। सानो सकारात्मक कदमले ठूलो तनाव कम गरिदिन सक्छ। मीन राशि। आज मीन राशिका लागि सामान्य देखिने कुराकानीले पनि खुसी र सकारात्मक ऊर्जा ल्याउने दिन देखिन्छ। साथीभाइ, परिवार, जीवनसाथी वा मनपर्ने व्यक्तिसँग भएको सानो संवादले पनि तपाईको मन प्रफुल्लित बन्न सक्छ। आज धेरै गम्भीर भएर सबै कुरा सोच्नुभन्दा सहज र रमाइलो वातावरणमा समय बिताउनु राम्रो हुनेछ।
कसैको मिठो बोली, सानो प्रशंसा वा आत्मीय सन्देशले तपाईको दिनलाई अझ विशेष बनाउन सक्छ। काम वा व्यवसायको क्षेत्रमा पनि आज तपाईको विचार र बोल्ने शैलीले अरूको ध्यान आकर्षित गर्नेछ। नयाँ योजना प्रस्तुत गर्नुपर्ने, लेखन, शिक्षण, प्रस्तुति वा सृजनात्मक कामसँग जोडिएका व्यक्तिहरूका लागि आजको दिन विशेष रूपमा राम्रो देखिन्छ। आफ्नो मनमा आएको राम्रो विचारलाई धेरै समयसम्म रोकिराख्ने भन्दा आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस्। तपाईको सानो प्रयासले पनि ठूलो अवसरको ढोका खोल्न सक्छ। स्वास्थ्यका हिसाबले आज मानसिक रूपमा सक्रिय रहनुहुनेछ। धेरै बोल्ने, लेख्ने वा कम्प्युटर तथा मोबाइलमा समय बिताउँदा घाँटी, काँध वा हातमा थकान महसुस हुन सक्छ। त्यसैले बीचबीचमा विश्राम लिनुहोस्, पर्याप्त पानी पिउनुहोस् र हल्का स्ट्रेचिङ गर्नुहोस्। मनपर्ने संगीत सुन्नु, केही समय हिन्डुल गर्नु वा सृजनात्मक काममा समय बिताउनु पनि तपाईका लागि लाभदायक हुनेछ। यदि आज यात्रा गर्नुपर्ने अवस्था आयो भने छोटो दूरीको यात्रा सफल रहने संकेत छ। साथीभाइसँग भेटघाट, अध्ययन, किनमेल वा कुनै रमाइलो स्थानमा जाने अवसर मिल्न सक्छ। योजना लचिलो राख्नुभयो भने अचानक आएको राम्रो अवसरको पनि फाइदा उठाउन सक्नुहुनेछ। भाग्यले आज तपाईलाई सही समयमा बोलेका मिठा शब्द र सकारात्मक व्यवहार मार्फत साथ दिनेछ। कुनै सन्देश, निमन्त्रणा वा नयाँ चिनजानले भविष्यका लागि राम्रो अवसर ल्याउन सक्छ। आफ्नो स्वाभाविक व्यवहार र आत्मविश्वास कायम राख्नुभयो भने दिनभर सकारात्मक परिणाम प्राप्त हुने सम्भावना छ। आजको राशिफल यति नै। आशा छ आजको भविष्यफलले तपाईलाई दिनभर सही निर्णय लिन र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिएको हुनेछ। याद राख्नुहोस्, ग्रह नक्षत्रले संकेत मात्र गर्छन्, तर तपाईको मेहनत, आत्मविश्वास र सही कर्मले नै तपाईको भविष्य निर्माण गर्छ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् र यस्तै दैनिक राशिफल नियमित हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै आजको दिन तपाईको लागि कस्तो रह्यो वा तपाई कुन राशिका हुनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा नयाँ राशिफलका साथ। तबसम्मका लागि धन्यवाद, नमस्कार।